अब यहाँनिर के भनिरहेछ भने दुईटा सक्सेसिभ डिस्काउन्ट चाहिँ केसँग इक्वल हुन्छ भनेर सोधिरहेछ। एउटा सिङ्गल डिस्काउन्ट दिनु पर्यो यो दुईवटाको साटो भने कति दिनुपर्छ भनेर सोधिरहेछ। यसको एउटा फर्मुला छ। सिङ्गल डिस्काउन्ट भनेको केसँग इक्वल हुन्छ त भन्दा जुन जेनरली दुईवटा डिस्काउन्ट दिएको हुन्छ यो क्वेसनमा, सिङ्गल डिस्काउन्ट इक्वल्स टु मानौ जुन दुईवटा डिस्काउन्ट दिन्छ D1 plus D2 minus D1 into D2 by 100%। यो D1 D2 चाहिँ जुन दुईवटा डिस्काउन्ट दिन्छ यो चाहिँ सिङ्गल डिस्काउन्ट भयो है त। यो तपाईँहरूको सिङ्गल डिस्काउन्टको फर्मुला हुन गयो D1 plus D2 minus D1 into D2 by 100 है त। यो फर्मुला युटिलाइज गरेर अथवा प्रयोग गरेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ है। जस्तै अब D1 भनेको यहाँनिर कति छ, 8% छ। D2 भनेको यहाँनिर 12% छ भने चाहिँ सिङ्गल डिस्काउन्ट भनेको कति हुन जान्छ, 8 plus 12 minus 8 into 12 by 100 हुन जान्छ। यो भनेको 20 minus 96 by 100 percentage, यो भनेको 20 minus 0.96 percentage, यो भनेको 19.04 पर्सेन्टेज भनेपछि बी नम्बर मिल्छ यहाँनिर। यो फर्मुला हो सिङ्गल डिस्काउन्ट। मानव दुईवटा सक्सेसिभली डिस्काउन्ट दिइरहेको छ, तपाईँहरूले क्वेसनलाई जसरी नै घुमाएर सोध्न सक्ला, तर अब सक्सेसिभ तरिकाले डिस्काउन्ट दिइरहेको छ भने यो फर्मुला एप्लाई गरेर काम गर्न सक्नुहुन्छ है। यो फर्मुला एप्लाई गरेर काम गर्न सक्नुहुन्छ है त। सिम्पल कुरा छ, फर्मुला हो। यो फर्मुलालाई तपाईँहरूले याद गर्नुहोस्, याद गरेर काम गर्न सकिन्छ। अब यसलाई भ्यालु मानेर काम गर्नु पर्यो भने धेरै लामो हुनसक्छ होइन। मानौ 100 रुपियाँ चाहिँ मार्क्ड प्राइस हो भनेर मानेर डिस्काउन्ट निकाल्दै गर्दा गर्न सकिएला, तर अब प्रत्येक अप्सन पनि चेक गर्दै जानु पर्यो होइन, अप्ठ्यारो पनि हुन्छ, लामो पनि हुन्छ। सिधै यसरी गर्दा हुन्छ। जस्तै नेक्स्ट नम्बरमा हेर्नुहोस् त के छ। नेक्स्ट नम्बरमा the income of Ram के छ त, has increased by 10% भनेर भनिरहेछ। अब यो क्वेसनलाई यसरी पनि हेर्न सक्यो। सुरुमा मानौ 7000 पर मन्थ थियो है, 7000 पर मन्थ थियो भनेपछि अब त्यही वर्ष कति हुन जान्छ त, 7000 plus 10% of 7000 गरियो। यो भनेको 7000 प्लस 10% भनेपछि चाहिँ कति हुन्छ, 700, 7700 हो। फेरि 20% इन्क्रिज हुन्छ, फेरि 20% इन्क्रिज हुँदा 20 by 100 into 7700, यो 0 यो 0 क्यान्सल, 7700 प्लस 7 2 जा 14, 7 2 जा 14, या 8, 840, ओ होइन सरी, 7 2 जा 14, 7 2 जा 14, यहाँ 15, 1540 भन्छ 0 4 2 9, 9240 हुन्छ। अब सायद यसलाई डिरेक्टली यसरी गर्न सकिन्छ। अब टोटल कति पर्सेन्टले इन्क्रिज भयो त भन्दा 10 प्लस यो फर्मुला हामीले हेरेका थियौँ नि, A plus B plus AB by 100 percentage. Directly यो फर्मुलाले टोटल पर्सेन्टेज निक्लिनु पर्ने हो। 10 plus 20 plus 10 into 20 by 100 percentage भनेको 30 प्लस 2 पर्सेन्टेज भनेको 32 पर्सेन्टले इन्क्रिज भयो अरे। यो भनेको कति हुन्छ अब 7000 plus 32 by 100 into 7000, यो क्यान्सल भयो, 7000 प्लस 7 2 जा 14 4 1, 7 3 जा 21 2 2 4 0 भनेपछि 0429 एउटै आउँछ। मेन कुरा भनेको कसरी फर्मुला सक्सेसिभली यदि तपाईँहरूको इन्क्रिमेन्ट हुन्छ भने, सक्सेसिभली इन्क्रिमेन्ट हुन्छ भने नि यो फर्मुला तपाईँले युज गर्न सक्नुहुन्छ है।
अब यताको तरिकाले सोचे पनि भयो, अब यताको तरिकाले सोच्न सकिन्छ भने त्यो पनि राम्रो कुरा हो, किनभने सक्सेसिभली इन्क्रिज हुन्छ भनेपछि अहिले यति 10% इन्क्रिज भयो र अर्कोचोटि अब 20% इन्क्रिज हुन्छ भनेर भनिरहेको छ भने त त्यही आधारमा गर्न सक्यो, होइन त? है, त्यसरी हेर्न सकियो। ओके, यहाँ हेर्नुहोस् त अर्को क्वेसन ट्राई गर्नु, तपाईँहरूले पनि ट्राई गर्नु त ल, म आफैले पो गरेर आएको छु, तपाईँले पनि ट्राई गर्नु त ल एकपटक। कति आयो यसको एन्सर? हस्। ओके, एन्सर आयो जस्तो छ। कुनै नै आएन। अब यो फर्मुलाले ट्राई गर्नुभयो तपाईँहरूले, after time T P naught 1 plus R by 100को पावरमा T. The population of city is estimated to be यति after 2 years. If the population हो, what is the current population भनेपछि यो 432000 भयो, यो पी not भयो, 1 प्लस are भनेपछि 20 बाई 100को पावरमा 2, 43200 पी not, यो 25 जा 100, यो 6 बाई 5को स्क्वायर भनेपछि 432000 इन्टु 5को स्क्वायर बाई यहाँ 6को square equals to P naught भनेपछि 432000 into 25 by 36 equals to P naught. 36ले यसलाई जान्छ, 36ले 432लाई जान्छ त, 36 1 जा 36 अनि 7 2 36 2 जा 72 भनेपछि 12,000 आउने भयो into 25 equals to P naught। 12 2 जा 50, 0 5, ए सरी, 25 2 जा 50, 25 3 30, 3000 equals to P naught भनेपछि तपाईँहरूको कति आउनुभयो? 3 लाख आउने भयो, होइन र? रूपक कहाँनिर बिग्रेछ? सिर्फ क्यालकुलेसन्सहरू मात्रै छ, सायद फर्मुला लाउन गल्ती भयो कि। न क्यालकुलेसन उल्टो भयो, किनभने क्वेसनले के दिइरहेछ? 2 इयर्स पछिको पपुलेसन दिइरहेछ नि त क्वेसनले, अनि ग्रोथ रेट दियो। करेन्ट पपुलेसन भनेपछि त पिनट झिक्नु पर्ने हो नि त, होइन? करेन्ट पपुलेसन भनेपछि पिनट झिक्नु पर्यो, त्यही भएर यो एन्सर हुन गयो है। ओके, अगाडि बढ्दा हुन्छ। ल हेर्नुहोस् त, यो ट्राई गर्नुहोस्। के हुन्छ? टर्नओभर भनेको के रेभिन्यू होला है? टर्नओभर भनेको के रेभिन्यू होला? What is the change in quantity sold भनेर भनिरहेछ। मानव कुनै पनि एउटा प्रोडक्टको प्राइस 100 रुपिस थियो, यसलाई कसरी चाहिँ हेर्न सकिन्छ? हामीलाई के थाहा छ भने रेभिन्यू भनेको के हुन जान्छ? रेभिन्यू भनेको चाहिँ number of item sold into price of each item भनेर हुन्छ है, यो हुन जान्छ। मानौ रेभिन्यू 1000 रुपियाँ थियो अरे पहिले, 10,000 रुपियाँ थियो अरे, र मानौ पर आइटमको प्राइस चाहिँ 100 रुपिस थियो भने N1 भनेको कति हुन्छ? 10 हुन जान्छ। मान्छे क्वान्टिटी सोल्ड 10वटा भयो। अब रेभिन्यू चाहिँ 10% इन्क्रिज भयो भनेको कति? 10000 10, sorry, 10,000 plus 10% of 10,000ले increase भयो, इक्वल्स टु अब यतापट्टि प्राइस कतिले इन्क्रिज भयो? 10%ले नै, 10% अफ 100, यो भनेको कति आउँछ? 1 10,000 प्लस यहाँनिर 1,000 आउँछ, यतापट्टि 100 प्लस 10 आउँछ। यो भनेको 11000 divide by 110, यो यन भयो, यो 0, 11 1 चाहिँ 11 भनेपछि 110। कति यहाँ त 100 पो आउन गयो त यो एम टूको भ्यालु त, कहाँ गल्ती भयो? ए, यहाँनिर 100 आउँछ नि त, सरी यार, यो त 100 हो नि त, मैले त 10 लेखिदिरहेँ। भनेपछि एन टूको भ्यालु पनि कति आयो? हन्ड्रेडै आउन गयो, होइन? हन्ड्रेडै आउन गयो। भनेपछि हेर्नुहोस् त, पहिले पनि हन्ड्रेडै थियो र अहिले पनि हन्ड्रेडै थियो भनेपछि त क्वान्टिटी सोल्डमा केही चेन्ज भयो त? भएन नि त। जतिको त्यति नै क्वान्टिटी सोल्ड भयो कि भएन? टर्न ओभर भनेपछि रेभिन्यू भयो, होइन? पहिले मानौ रेभिन्यू 10,000 थियो, प्राइस एउटा आइटमको 100 थियो भने पहिले आइटम सोल्ड कतिवटा भयो त? हन्ड्रेडवटा भयो। अब मानौ कम्पनीको प्राइस अफ प्रोडक्ट 10%ले बढ्नु भनेको 100को 10% बढ्नु भनेको 110 हुनु हो र रेभिन्यू चाहिँ 10%ले बढ्नु भनेको 11,000 हुनु हो। भनेपछि 11,000 बाई 110 गर्दाखेरि 100 आउन जान्छ। भनेपछि केही पनि चेन्ज भएन नि त, होइन? भनेपछि नो चेन्ज हुन गयो कि गएन? नो चेन्ज हुन गयो है। क्लियर छ कुरा? यो चाहिँ यसरी नै गर्न सकिन्छ है त, यो चाहिँ यसरी नै गर्न सकिन्छ। ओके, अब यो हेर्नुहोस् त। ओके, के चाहिँ आयो एन्सर ल भनौँ त। Okay, a class has girls to boys ratio in 4:5. Girls र बोइजको रेसियो कति छ? 4:5 छ। Among the girls, the ratio of mathematics to physics students is 3:5. मानौ गर्ल्स फिजिक्स र गर्ल्स सरी गर्ल्स म्याथमेटिक्स र गर्ल्स फिजिक्सको रेसियो कति छ? 3:1 छ।
If the ratio of mathematics and physics students in the entire class is 3:2, है, म्याथमेटिक्स र फिजिक्स पढ्ने स्टुडेन्टको रेसियो 3:2 छ भने what percentage of class comprises girls studying mathematics भनेर भनिरहेछ। अब मानौ गर्ल्स 4x जना छन्, बोइज 5x जना छन्। ओके, अब म्याथमेटिक्स पढ्ने गर्ल्स मानौ 3y जना छन्, फिजिक्स पढ्ने गर्ल्स मानौ y जना छन्। ओके, अनि म्याथमेटिक्स र फिजिक्स अब यसरी गरौँ भने त लामो हुन्छ होला। ओके, ओके, अब यसमा भ्यालु मानेर गर्ने भन्दाखेरि पनि ओके, मानौ सुरुमा जम्मा स्टुडेन्ट 90 जना छन् भने जम्मा गर्ल्स 40 जना भए, जम्मा बोइज 50 जना भए। ओके, हैन, यति हुने भए। अब फिजिक्स र अब जेनरली यहाँ मैले के कन्फ्युज भयो भन्दाखेरि ओके म्याथ र फिजिक्स मात्रै पढ्ने केटी छन् त भन्दा ल यति मात्रै छन्, कि त गर्ल्सहरूले फिजिक्स पढ्छ कि म्याथ पढ्छ, अथवा जो स्टुडेन्टले नि म्याथ अथवा फिजिक्स पढ्छ। भनेपछि 3x plus x भनेको 40 हुन्छ हो, किनभने यति नै छन् जम्मा गर्ल्स। भनेपछि 4x भनेको 40, x भनेको 10। भनेपछि म्याथमेटिक्स मात्रै पढ्ने गर्ल कतिजना छन्? 30 जना। र फिजिक्स मात्रै पढ्ने गर्ल कतिजना छन्? 10 जना छन् हो, यतिजना छन्। अब क्वेसनले हामीले के सोधिरहेको छ भन्दाखेरि what percentage of class comprises girls studying mathematics भनेर भनिरहेको छ। कति गर्ल्सले चाहिँ म्याथमेटिक्स पढ्छ भनेर सोधिरहेको छ। फिजिक्स पढ्ने 10 जना, म्याथमेटिक्स पढ्ने 30 जना है, यति छन्। अब क्वेसनले त कम्प्राइजेस गर्ल्स स्टडिङ म्याथमेटिक्स भनिरहेको छ, फेरि फिजिक्स पढ्ने भनेको भए चाहिँ अब गर्ल्सको मात्रै कुरा गरिरहेछ नि त हैन। What percentage of class comprises girls studying mathematics भनेर भनिरहेछ। अब यहाँ फिजिक्स भनिसकेपछि त जेनरली 30 बाई 40 इन्टु 100% गर्ने हो भने यसले हामीलाई कति दिन्छ त? 25, 75% दिन जान्छ, जुन त मिल्दैन। अब जम्मा जम्मी म्याथमेटिक्स पढ्ने girls by total number of students into 100%, यो क्यान्सल भयो, 3 3 जा 9, 33.3% यो चाहिँ आउन जान्छ, ए नम्बर चाहिँ आउन जान्छ है, ए नम्बर चाहिँ आउन जान्छ। मैले के गरेँ, मानौ जम्मा स्टुडेन्ट 90 जना भनेर माने, भनेपछि गर्ल्स 40 जना, बोइज 50 जना। अब म्याथमेटिक्स पढ्ने गर्ल्स र फिजिक्स पढ्ने गर्ल्सको रेसियो 3:1 छ र गर्ल्स स्टुडेन्टले कि त म्याथ पढ्छ कि फिजिक्स पढ्छ, भनेपछि 3x plus x भनेको 40, 4x equals to 40, एक्सको भ्यालु 10, जम्मा जम्मी 10 आयो। भनेपछि म्याथमेटिक्स पढ्ने गर्ल 30 जना, फिजिक्स पढ्ने 10 जना। अब सोधिरहेछ what percentage of class comprises girls studying mathematics भनेपछि जम्मा 30 जना म्याथ पढ्छ, जम्मा स्टुडेन्ट 90 जना छ, इन्टु 100 पर्सेन्टेज, यो गर्दा कति आयो त? 33.33, 33.333% आउँछ। एन्सरमा हामीले 33.3% दिइरहेछ, त्यही नै हाम्रो एन्सर हुन जान्छ। क्लियर छ कुरा? रूपक क्लियर भयो? ओके ओके, अब यो पिडिएफ म तपाईँहरूलाई पठाइदिइराख्छु, तपाईँहरूले अब प्र्याक्टिस गरिराख्नु। मैले हिजै तपाईँहरूलाई भनेको थिएँ कि हामीले अब चाहिँ यही कुराहरू नै प्र्याक्टिस गर्दै जान्छौँ। राम्रो क्वेसन्सहरू छ, यसो 10 मिनट तपाईँहरूले फ्री बनाएर आफूलाई हेर्नु होला यो कुराहरू है।